यस्तो छ। त्यसो भए म अलिकति थोरै थोरै ओरिएन्ट गर्छु अनि चाहिँ अगाडि बढ्छु है त। ए ल, धेरैजनाको पहिलो क्लास हो। ओके ल, अब यस्तो छ, दुई तिनवटा कुरा गर्छु अनि त्यस पछाडि हामी अगाडि बढ्छौँ है। प्रोडक्सन थ्योरीबाट स्टार्ट गरौँ ल। ठिक छ, त्यो तपाईँहरू सबैलाई सजिलो हुने गरी लान्छु म है। पुरानो पनि हुनुहुन्छ, नयाँ हुनुहुन्छ है। ल, सबैलाई स्वागत छ क्लासमा। हाम्रो धेरै बिचमा ग्याप पछाडिको क्लासमा स्वागत छ। हुन त ग्याप भने मेरो तर्फबाट ग्याप हो, तपाईँहरू क्लास कन्टिन्यू भइ नै राखेको छ। केही टाइम चाहिँ यो टाइममा क्लास गर्छौँ, पछि यसलाई चाहिँ हाम्रो डिफल्ट पुरानै टाइममा लिएर आउँला है। र यो नेपाली मिडियमको क्लास हो, यो लाइभ हो क्लास। ओके, यो नेपाली भाषाको क्लास हो भनेको अर्थशास्त्रको नेपाली भाषाको क्लास, फेरि नेपाली भाषाको क्लास होइन कि इकोनोमिक्सको नेपाली ग्रुपको क्लास भयो। साउन्ड ठिक छ, आइरहेछ है। र हामीले माइक्रो इकोनोमिक्स पढ्दैछौँ है। अब नयाँ साथीहरूलाई झनै सजिलो भयो, तपाईँहरू सही टाइममा जोइन गर्नुभएको छ। हामीले चाहिँ अब पुरानो के के सकाएको रेकर्डिङ हेर्दै गर्नुहुन्छ तपाईँहरूको आफ्नो कन्भिनियन्सको लागि है, आफूलाई सजिलोको लागि। अनि अरू रेगुलर क्लास त पाइ नै हाल्नुहुन्छ। अब जस्तो हामीले म्याक्रो सकाएका छौँ यो ग्रुपमा, मोनिटरी सकिएको छ होला होइन, म्यानेजर इकोनोमिक्स कुन कुन खै कुन कुन सकिएको छ, जो सकिएको पार्टमा चाहिँ तपाईँहरूले हेर्दै गर्दाखेरि अलिक सजिलो हुन्छ बुझ्नलाई। सो माइक्रोको दुईवटा टपिक हामीले सकाएको होला माइक्रो इकोनोमिक्सको। त्यसैले हामी प्रोडक्सन थ्योरीबाट म स्टार्ट गर्छु। अरू त्यो के कस्तो रहेछ, बाँकी के छ कुराहरू त्यसमा पनि फेरि आउँला हामी है। अब त्यो यो प्रोडक्सन थ्योरी भन्ने जस्तो तपाईँहरूको सिलेबस यसो एकचोटि हेर्नुभयो भने, मैले ठ्याक्कै सिलेबस हेर्दै थिएँ अघि, एकैछिन है त। ल, यो तपाईँहरूको माइक्रो इकोनोमिक्सको पार्टको सिलेबस यो भयो होइन। 20 मार्क्सको यहाँबाट सोध्ने, अस्ति इक्जाममा यो एउटै च्याप्टरबाट सबै थ्योरी अफ डिमान्डबाट आइदियो सबै क्वेसन्सहरू है। यो हामीले मेथोलोजीको पार्ट डिस्कस गरेका छौँ अनि थ्योरिज अफ डिमान्ड यो दुईवटा पार्ट सकाएको पुरानो ग्रुपमा है। त्यसैले अब नयाँ जोइन हुनुभएका साथीहरूलाई ठ्याक्कै यो टपिकबाट म स्टार्ट गर्छु, theory of production and cost, यहाँबाट हामी स्टार्ट गर्छौँ। अलिकति यो च्याप्टर 2 र च्याप्टर 3 अलिकति कनेक्टेड चाहिँ हुन्। तपाईँले च्याप्टर 2 पढेर 3मा आउँदाखेरि अलिक सजिलो चाहिँ हुन्छ, तर अब तपाईँले टेन्सन लिनु पर्दैन। मैले यो सबै कुरा पुग्ने गरी हामी छलफल गरेरै अगाडि बढ्छौँ। त्यसैले यो उत्पादन र लागतको सिद्धान्त भन्ने भयो हाम्रो यो थर्ड च्याप्टर माइक्रो इकोनोमिक्सभित्रको। यो चाहिँ हामीले यसको अध्ययन विधि भन्ने कुरा, मेथोलोजीको पार्ट चाहिँ पछि फेरि आइहाल्छौँ। जस्तो नयाँ साथीहरूलाई थ्योरिज अफ डिमान्ड पछि फेरि आउँछ, जस्तो इन्डिफरेन्स कर्भको कुराहरू, इन्कम सब्स्टिट्युसन इफेक्टको कुराहरू थुप्रो छ यसमा पढ्नुपर्ने पार्ट्सहरू, त्यो सबै मैले डिस्कस गराएको छु। एकचोटि तपाईँहरूले पहिला यो पार्ट मलाई जान्नु छ जस्तो लाग्यो भने चाहिँ so you can go through recorded videos होइन। अनि यो पार्टबाट हामी स्टार्ट गर्छौँ। त्यस्तो केही पनि फरक पर्दैन। जसको पहिलो क्लास छ, नयाँ हुनुहुन्छ र नयाँ जोइन गर्न खोज्दै हुनुहुन्छ अथवा अरू लाइभ हेरिराख्नु भएका साथीहरूले पनि यो चाहिँ हामी ठ्याक्कै यो नयाँ पार्टमै छौँ। तपाईँहरूलाई माइक्रो इकोनोमिक्सबाट स्टार्ट गर्दा ठिकै होला है। अब जस्तो जुन पार्टबाट स्टार्ट गरे पनि त्यस्तो फरक त पर्दैन। माइक्रो अलिकति कम्प्लेक्स चाहिँ हो, तर अब हामी बेसिकबाटै जान्छौँ, मजाले क्लास लान्छौँ, त्यसैले त्यस्तो गाह्रो चाहिँ हुँदैन, सजिलै हुने गरी तपाईँहरूले बुझ्नुहुन्छ। सो यो अब टपिकमै अगाडि बढौँ है। यो उत्पादन र लागतको सिद्धान्त भनेर टपिक छ है। उत्पादन र लागतको, उत्पादन तथा लागतको भन्ने पनि हुन्छ, यो दुइटैले एउटैमा जोडेको छ। यहाँबाट प्राय क्वेसन आइरहेको छ, यो कस्टतिरबाट अलिक धेरै क्वेसन आउँछ। अब यसमा चाहिँ हामीले सबै पढ्ने भनेको फर्स्ट पार्ट, यसमा पनि पहिलो पार्ट हामीले उत्पादनको सिद्धान्त पढ्नुपर्छ। अब यसमा हामीले पढ्नुपर्ने कुरा चाहिँ उत्पादन र उत्पादन फलन है, त्यस पछाडि अल्पकाल उत्पादन फलन र सम्बन्धित सिद्धान्त, यसलाई चाहिँ परिवर्तनशील अनुपातको नियम अथवा ल अफ भेरिएबल प्रोपोर्सन्स भनेर सिलेबसमा दिएको छ तपाईँहरूको है। म यहाँ सिलेबसलाई यसो यहाँ पोइन्ट आउट गर्न खोजेको, अनि अहिले सजिलो आइहाल्छ है। अनि त्यस पछाडि हाम्रो दीर्घकालीन उत्पादन फलन र सम्बन्धित सिद्धान्त, अनि त्यस पछाडि आइसोक्वान्ट रेखा र यसका प्रोपर्टिज। अनि अर्को हामीले पढ्नुपर्ने भनेको त्योभित्र कब डगलस उत्पादन फलन र प्रोपर्टिजहरू पढ्नुपर्छ है। अर्को चाहिँ तपाईँहरूले पढ्नुपर्ने elasticity of substitution, elasticity of substitution between factors। यो भनेको साधनहरू बीचको प्रतिस्थापनको लोच, साधनहरू बीचको प्रतिस्थापन। यो चाहिँ उत्पादनतिरको कुरा भयो। त्यस पछाडि हामी कस्टमा जान्छौँ है। ल, अब देखिन्छ, म त्यहाँ सिलेबस हेर्दै थिएँ कि अरू केही होइन है। सो यो उत्पादनको सिद्धान्तभित्र हामीले यी कुराहरू सबै सर्व यो हामीले छलफल गर्नुपर्छ होइन। यो बाहेक अरू तपाईँहरूले यहाँ जान्नुपर्ने एक दुईवटा कुराहरू, यो चाहिँ प्रोड्युसर्स इक्विलिब्रियम यिनीहरू जान्नुपर्छ है। अब यसका लागि चाहिँ योभन्दा अघिल्लो च्याप्टरसँग कस्तो खालको कनेक्सन हो त अलिकति बुझ्ने भनेको भन्दा हामीले त्यहाँ के पढ्यौँ भन्दाखेरि आइसी कर्भ पढ्यौँ, आइसी रेखा, इन्डिफरेन्स कर्भ रेखा है, अथवा यो चाहिँ आइसी इन्डिफरेन्स कर्भ पढ्नु भएको छ, थाहा छ तपाईँहरूलाई इन्डिफरेन्स कर्भ। यो इन्डिफरेन्स कर्भ र यतापट्टि यो चाहिँ हाम्रो योभन्दा अघिल्लो च्याप्टरमा है, कन्जप्सन थ्योरीमा कन्ज्युमर थ्योरीमा हामीले योभन्दा अघिल्लो च्याप्टरमा पढ्यो। आइसी रेखासँग यहाँ कनेक्टेड के हुन्छ भन्दा आइसो पोइन्ट रेखा है। उता उता पढेको अलिकति सजिलो चाहिँ हुन्छ। अब नयाँ साथीहरू यहाँबाट जोइन जो हुनुभएको छ तपाईँहरूलाई त्यस्तो फरक नपर्ने गर्ने मैले लान्छु, त्यस्तो केही मान्नु पर्दैन। जे होस् पहिला पढेको साथीहरूलाई यसो कनेक्सन डेभलप गर्नु सजिलो हुन्छ भनेर आइसी रेखा पढ्यौँ होइन। अनि त्यस पछाडि हामीले बजेट रेखा पनि पढ्यौँ, बजेट लाइन हो क्या, बजेट लाइन पढ्यौँ। अनि यहाँ पनि प्रोड्युसर उता कन्ज्युमरको बजेट लाइन थियो भने यहाँ प्रोड्युसरको बजेट लाइन आउँछ, ठ्याक्कै कुरा मिल्न जान्छ क्या, अलिक सजिलो हुन्छ है। अनि यहाँ पनि हामीले आइसो कस्ट लाइन भनेर पढ्नुपर्छ है, यो उस्तै उस्तै कन्सेप्ट हो। अनि त्यस पछाडि यता कन्ज्युमर इक्विलिब्रियम पढ्यो हामीले है, कन्ज्युमर इक्विलिब्रियम उपभोक्ताको सन्तुलन, यहाँ चाहिँ प्रोड्युसर्स इक्विलिब्रियम आउँछ, प्रोड्युसर्स इक्विलिब्रियम आउँछ, कुरा उस्तै उस्तै जोडिन्छ है, प्रोड्युसर्स इक्विलिब्रियम आउँछ। अनि त्यस पछाडि अर्को यहाँ हामीले पढेको यो के भन्छ, हामीले यता यता अरू अरू यो चाहिँ कनेक्टेड कुराहरू यसरी अलिक सजिलो हुने तपाईँहरूलाई। अनि अर्को तपाईँहरूलाई मैले मार्जिनल रेट अफ सब्सटिट्युसन पढाएँ होला है, marginal rate of substitution between two goods X and Y भनेर यो पढाएको छौँ। यहाँ पनि marginal rate of technical substitution between two factors labour and capital भनेर जोडिन्छ। अब अलिकति थोरै रिक्याप, पहिला कन्ज्युमर थ्योरीको थोरै कुरा गर्दाखेरि यो च्याप्टरमा हामीले पढेको कुरा के हो त एज अ होल कन्ज्युमर थ्योरीमा पढेको भन्दा कुनै पनि उपभोक्तासँग सीमित के हुन्छ, आम्दानी सीमित हुन्छ है, सीमित आम्दानी हुन्छ, सीमित आम्दानी हुन्छ। दोस्रो चाहिँ दुईवटा वस्तु हुन्छन्, कुनै दुईवटा वस्तु एक्स र वाई है, अनि वस्तुहरूको मूल्य दिएको हुन्छ, वस्तुको मूल्य हुन्छ पिएक्स र पिवाई, स्थिर मूल्य हुन्छ वस्तुको एक्स र वाई, पिएक्स र पिवाई, सीमित आम्दानी एम बजेट दिएको छ। यस्तो अवस्थामा कन्ज्युमरले यो एक्स र वाई वस्तु कति कति युनिट कन्ज्युम गर्यो भने अधिकतम सन्तुष्टि प्राप्त गर्दछ भन्ने कुरा मेन थिम हो च्याप्टर यो कन्ज्युमर थ्योरीको भन्दा अघिल्लो च्याप्टरको है। कुनै पनि समयमा उपभोक्तालाई सीमित आम्दानी दिइएको हुन्छ, दुईवटा वस्तु एक्स र वाइ उसले कन्ज्युम गर्छ, दुईवटा वस्तुको मूल्य पनि दिइएको छ भने यो उसले आफूसँग उपलब्ध सबै आम्दानी खर्च गर्दाखेरि गुड एक्सको कति र गुड वाइको कति युनिट खरिद गर्नुपर्छ जहाँनिर उसले अधिकतम सन्तुष्टि प्राप्त गर्छ। हो, यसकै लागि हामीले आइसी कर्भलाई कतै टुलको रूपमा युज गर्यौँ, कतै बजेट लाइनलाई टुलको रूपमा युज गर्यौँ। अनि यही कुरालाई डिफाइन गर्ने डिफ्रेन्ट अरू अरू अप्रोचहरू पनि, जस्तो हामीले रिभिल्ड प्रिफरेन्स थ्योरी भन्ने पढ्यौँ, ल्याङ्केस्टर डिमान्ड पनि पढ्यौँ होइन। आखिर त्यहाँ पनि गुड एक्स र दुईवटा गुडहरू थिए, दुईवटामा कति कति किन्ने, उसले चाहिँ दिइएको आम्दानी र दिइएको वस्तुहरूको मूल्य, अब यहाँ मूल्यको ठाउँमा कतै विशेषता आउलान् होइन, त्यो चाहिँ अलिकति थोरै त्यसरी फरक छ। पढ्नु भएका साथीहरूलाई यो थाहा छ, नयाँ साथीहरूलाई अलिकति थोरै रिक्याप गराइदिन खोजेको हो। यो कन्टेक्स्टमा हामीले सबै कुरा छलफल गरेको हो र यहाँ चाहिँ कसरी कन्ज्युमरले अधिकतम सेटिस्फ्याक्सन म्याक्सिमाइज कसरी गर्छ, उसले सेटिस्फ्याक्सन कसरी गेन गर्छ त्यो भनेकै कन्ज्युमर युटिलिटी हो, त्यो कुरा हामीले पहिचान गरेको हो। अब यो सँगसँगै अब यो गुड एक्स र गुड वाइको प्राइसेसहरू चेन्ज भयो भने यो कन्ज्युमरको त्यो जस्तो उसले गुड एक्स र गुड why दुईवटा गुड एक्स र गुड वाइको सर्टेन युनिटहरू उसले कन्ज्युम गर्छ, क्युएक्स र क्युवाई आउँछ, अनि क्युएक्स र क्युवाईमा म्याक्सिमम सेटिस्फ्याक्सन गेन गर्छ भन्ने कुरा बुझ्यौँ। अब यो आम्दानी नै चेन्ज भयो भने यो क्युएक्स र क्युवाईमा कस्तो खालको प्रभाव पर्छ, अनि कुनै एउटा वस्तुको मूल्य चेन्ज भयो भने यो पिएक्स र पिवाई चेन्ज भयो भने यो क्युएक्स र क्युवाईमा कस्तो असर पर्छ, यो सबै कुरा हामीले हेरेको यो अघिल्लो च्याप्टरमा है। अब यहीसँग टाइअप हुने गरेर यहाँ चाहिँ हामीले यो च्याप्टरमा हेर्ने के हो भन्दा अब उता कन्ज्युमरको कुरा थियो, ठ्याक्कै यहाँ चाहिँ प्रोड्युसरको कुरा आउँछ है त। अब प्रोड्युसर चाहिँ यहाँ उत्पादक छ है, अब यहाँ चाहिँ उत्पादक छ, यो उत्पादकले के चाहिँ गर्छ त भन्दा यसले चाहिँ उत्पादन गर्छ है, यसको काम भनेको प्रोडक्सन हो, यसको काम प्रोडक्सन हो है। अब प्रोडक्सन गर्दा यसलाई के चाहिन्छ? लेबर र क्यापिटल चाहिन्छ, लेबर र क्यापिटल चाहिन्छ यसलाई है। अनि यो चाहिँ किन उत्पादन गर्छ भन्दा नाफा अधिकतम गर्नको लागि, नाफा अधिकतम गर्ने यसको उद्देश्य हो। झन्डै कुरा त उस्तै रहेछ नि त, यहाँ चाहिँ उत्पादनको ठाउँमा कन्ज्युमरले कन्ज्युम गर्थ्यो हो। अब यहाँ पनि यो उत्पादकसँग के चाहिँ कुराहरू आउँछन् यहाँ भने जस्तै योसँग के हुन्छ, सीमित स्रोत साधन हुन्छ, सीमित स्रोत साधन हुन्छ अथवा बजेट उसलाई सीमित दिइएको हुन्छ। यहाँ सीमित आम्दानी भने जस्तै सीमित स्रोत साधन, यसलाई हामीले आउटले भन्छौँ, सीमित हुन्छ। अनि यसले चाहिँ यहाँ दुईवटा वस्तु थियो हामीले गुड एक्स र गुड why भन्दा यहाँ दुईवटा फ्याक्टर लेबर र क्यापिटल, यहाँ चाहिँ के छ एल र के छ, लेबर र क्यापिटल। अनि यो दुईवटाको प्राइस गिभन हुन्छ, यहाँ पनि लेबरको प्राइस वेज रेट गिभन हुन्छ भने क्यापिटलको इन्ट्रेस्ट रेट गिभन हुन्छ हो। अब यो कन्टेक्स्टमा हामीले यहाँ पढ्न खोजेको के हो त अब यो च्याप्टरमा भन्दा यहाँ चाहिँ उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गर्न भन्ने थियो भने यहाँ चाहिँ अब प्रोड्युसरले अधिकतम नाफा प्राप्त गर्नको लागि कुनै पनि समयमा कति लेबरको unit, how much labour, how much unit of labour and how much unit of capital, अथवा लेबर र क्यापिटलको कति कति इकाइ उसले खरिद गर्यो अथवा प्रयोग गर्यो भने म्याक्सिमम नाफा उसले नाफा अधिकतम गर्न सक्छ भन्ने कुरा हामीले यहाँ खोजेको अल्टिमेटली। त्यसैले त्यसका लागि अब बेसिक कुरा उत्पादन के हो, उत्पादनका विभिन्न अवधारणा के हुन्, उत्पादन फलन भनेको के हो त्यो हेर्छौँ। अनि अल्पकालमा चाहिँ यो निर्णय छ नि, लेबर कति क्यापिटल कति भन्ने कुरा अल्पकालमा कसरी यो कुरा चाहिँ निर्धारण हुन्छ अथवा अल्पकालमा त्यस्तो खालको रिलेसन त्यस्तो खालको नतिजा कसरी प्राप्त गर्छ त्यो सम्बन्धी एउटा नियम पढ्छौँ। अनि दीर्घकालमा चाहिँ लेबर र क्यापिटल उसले कसरी हासिल गर्छ, कति युनिट अफ लेबर कति युनिट अफ क्यापिटल हायर गर्यो भने उसले चाहिँ अधिकतम नाफा आर्जन गर्न सक्छ, दीर्घकालको अर्को सिद्धान्त पढ्छौँ। अब यो विश्लेषण गर्ने दौरानमा एउटा टुलको रूपमा एउटा संयन्त्रको रूपमा हामीले आइसोक्वान्ट कर्भ भन्ने पढ्छौँ। यो आइसोक्वान्ट कर्भ के हो यसका बारेमा हामी छलफल गर्छौँ। त्यस पछाडि यो उत्पादनकै दौरानमा दुईजना अर्थशास्त्रीहरूले, अमेरिकी एकजना म्याथमेटिसियन एकजना इकोनोमिस्ट, यिनीहरूले चाहिँ अमेरिकी इन्डस्ट्रियल सेक्टरको डेटा कलेक्सन गरेर एउटा प्रोडक्सन फङ्सन डेभलप गरेका छन्, जसलाई कब डगलस प्रोडक्सन फङ्सन भन्छ। इम्पेरिकल अनुभवजन्य अध्ययनबाट उनीहरूले पत्ता लगाएको एउटा प्रोडक्सन फङ्सन छ। त्यो प्रोडक्सन फङ्सन र त्यसका डिफ्रेन्ट एस्पेक्ट्सको बारेमा छलफल गर्छौँ। अनि एउटा elasticity of substitution between factor भनेको लेबर र क्यापिटललाई एक अर्कोलाई चेन्ज गर्दाखेरि यसका फन्डामेन्टल एस्पेक्ट्सहरू के के चेन्ज हुन्छन् भन्ने यो पार्टमा पनि हामी छलफल गर्छौँ। यदि भएपछि तपाईँको यो पार्टको सिलेबस सकिन्छ है। त्यसैले यसलाई चाहिँ सामान्य तरिकाले के बुझ्ने भन्दा यसमा हामीले पढ्न खोज्ने कुरा, पढ्नुपर्ने कुरा के रहेछ भने कुनै पनि उत्पादकसँग सीमित स्रोत उपलब्ध भएको हुन्छ। त्यो सीमित स्रोत उपलब्ध भएको सीमित स्रोत उसले प्रयोग गरेर नाफा अधिकतम हुनका लागि कति लेबर कति क्यापिटल चाहिन्छ भन्ने कुरा उसले डिसिजन लिनुपर्छ। हो, त्यो डिसिजन लिने दौरानमा उसलाई चाहिँ कसरी चाहिँ डिसिजन लिनुपर्छ त भन्ने कुराको हामीले अध्ययन यहाँ गर्ने हो। त्यसैले मोर थ्योरिटिकल कुरा हुन्छ नि, त्यस्तो प्र्याक्टिकली सबै कुरा यो भन्ने भन्दा पनि थ्योरिटिकल कुरा, फलानु सिद्धान्तले के भन्छ, फलानु सिद्धान्तले के भन्छ, त्यो सिद्धान्तले कसरी निर्णय लिनुपर्छ भन्छ, त्यसले कसरी निर्णय लिनुपर्छ भन्छ भन्ने पार्टबाट अलिक बढी हामी फोकस्ड हुन्छौँ। र ओभरअल माइक्रो इकोनोमिक्स बढी थ्योरिटिकल नै हुन्छ। यसमा त्यस्तो प्र्याक्टिकल अब कुनै थ्योरी रहेछ भने त्यो थ्योरी नेपालको कन्टेक्समा कहाँनिर युज गर्न सकिएला भन्ने कहीँनिर आउला होइन। जस्तै मैले एउटा सामान्य इक्जाम्पल कसरी दिन्छु भने, अब हाम्रा नेपालमा सबैभन्दा सफल व्यवसायको रूपमा ब्याङ्क तथा वित्तीय संस्था छन् होइन, ब्याङ्किङ सेक्टर सफल व्यावसायिक क्षेत्रको रूपमा रहेको छ। अनि हाम्रोमा चाहिँ टियुबाट मास्टर्स गर्नुभएको, ब्याचलर गर्नुभएको विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ, हो कि होइन? तर भ्याकेन्सी जम्मा 12 जना, 10 जना, 8 जना खुल्छ है। भन्नुको अर्थ ब्याङ्कहरूले भयभरको मान्छेलाई जागिर किन दिन नसकेको होला? ब्याङ्कहरूले भयभरको विद्यार्थी ब्याचलर पास गर्नुभएको, मास्टर्स पास गर्नुभएको, त्यो सम्बन्धित विषयमा पास गर्नुभएको, उत्तीर्ण गरिसक्नुभएको विद्यार्थीलाई सबैलाई जागिर दिने आधार हुन सक्छ कि हुन सक्दैन? हामीले इकोनोमिक्स नै पढ्दाखेरि सामान्यतया के बुझ्न सक्छौँ भन्दा, कुनै पनि मान्छेले व्यवसाय गर्यो भने जति धेरै मान्छेलाई काम दियो त्यति त्यो कम्पनीलाई फाइदा होला, त्यो व्यवसायलाई फाइदा होला भन्ने बुझ्छौँ नि त हामीले त। जति धेरै मान्छेलाई जागिर दियो अथवा जति धेरै मान्छे एज अ वर्कर उसले हायर गर्यो त्यति नै धेरै प्रोडक्सन हुन्छ होला, त्यति नै बजारमा उसले चाहिँ ठुलो मार्केट साइज क्याप्चर गर्न सक्छ होला, अनि त्यहाँबाट प्रफिट बढी हुन्छ होला भन्ने हामीले सामान्य एउटा सोझो सोचाइ त यस्तो हुन्छ। तर यदि त्यसो हो भने व्यवसाय पनि छन् हाम्रो देशमा, ब्याङ्क तथा वित्तीय संस्था पनि छन्। मैले चाहिँ हामी यो त्यही रिलेटेड पढिराखेको भएर त्यसको इक्जाम्पल दिएको। भयभरको मान्छेलाई जागिर दिने ठाउँ किन नखोजेको हो त यी संस्थाहरूले, किन नसकेको हो त? कहिले पनि सक्दैनन् त। कुन अवस्थामा जति पनि जागिर दिन सक्छन्, कुन अवस्थामा दिन सक्दैनन्। लेबर भने त्यही त हो है। हामीले इकोनोमिक्समा सबैलाई एज अ लेबरको रूपमा बुझ्छौँ, हो यसरी बुझाउन खोजेँ है त। यो वेबाट हामी अगाडि बढ्ने हो। त्यसैले त्यसका लागि सबैभन्दा पहिला अब यो नयाँ साथीहरू हुनुभएको भएर अलिकति म बेसिक कुरामा गएको मात्रै हो, नत्र सिधै टपिकमा जान पाइन्छ है। ल अब त्यो किन त्यस्तो हुँदो रहेछ, के कारणले त्यस्तो हुँदो रहेछ भन्ने कुरा सबै सिरियली बुझ्दै जानुहुन्छ, सबै कुरा आइहाल्छ अनि हामी यसरी अगाडि बढ्ने हो है। सो अब यो माइक्रो इकोनोमिक्सको थर्ड च्याप्टरबाट हामीले स्टार्ट गऱ्यौँ भनेर बुझ्नुहोस् है। जो नयाँ हुनुहुन्छ क्लासमा आज पहिलोपटक, माइक्रो इकोनोमिक्सको थर्ड च्याप्टरबाट हामीले स्टार्ट गऱ्यौँ। अनि त्यसो भए हामीले पहिलो र दोस्रो नपढ्ने हो र भन्नु होला, त्यो पढ्ने हो। पुराना साथीहरूले पढिसक्नु भएको छ। तपाईँहरूले चाहिँ यसो आफ्नो सजिलोको लागि रेकर्डेड हेरेर टाइम छ भने त्यसरी मिलाउँदै गर्नुहोला, नत्र पछि फेरि त्यसमा रिपिट हुन्छ। त्यो रिपिट हुँदाखेरि चाहिँ अब कहिले कहिले हुन्छ चाहिँ त्यो यो सकिए पछाडि हुन्छ है। कहिले भन्ने ठ्याक्कै यही डेट भनेर अहिले भन्न सकिन्न, त्यो त ऋषि धमलाको जस्तो क्वेसन भयो, कहिले भन्ने है। कहिले जित्नुहुन्छ ट्रफी नेपालले भन्नुहुन्थ्यो कसलाई हो होइन, त्यो ठ्याक्कै त्यस्तो क्वेसन भयो। त्यो हरेक कुराको सर्टेनिटी हुँदैन नि त होइन। यो सिरियली आउँछौँ पछि फर्केर है। त्यसैले अब अलि टाइममै जोइन हुँदाखेरि तपाईँहरूलाई राम्रो हुन्छ, फाइदा हुन्छ। यदि कोही पढ्न इच्छुक हुनुहुन्छ, उडान शैक्षिक केन्द्रको यो हाम्रो टिमलाई विश्वास गरेर पढ्न आउनुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई स्वागत छ है। अब यहाँ क्लासभित्र साथीहरूलाई त स्वागत छँदैछ कि यहाँ लाइभ हेरिराख्नु भयो होला उहाँहरूलाई भने है। यदि कोही पढ्न इच्छुक हुनुहुन्छ भने यस्तो राम्रो अक्षर लेखेर पढाउँछु मैले है। यो अक्षरसँग पढ्न मन छ भने इकोनोमिक्स हामी पढ्छौँ, यही बेला ठ्याक्कै निन्द्रा लाग्ने लाग्ने बेला पढ्छौँ अहिले केही टाइमको लागि, पछि यसलाई अलिकति अगाडि सार्ने हो है। ल अब यति भन्दै अगाडि बढौँ है त। अब यो ठ्याक्कै एउटा पार्टबाट सुरु गरिहालौँ। उत्पादन के हो भन्ने सामान्य कुराबाट अगाडि बढाउँछु म तपाईँहरूलाई। उत्पादन र उत्पादन फलनको बारेमा कुरा गरौँ। अनि यो अल्पकाल र दीर्घकाल भन्छौँ होइन। अब तपाईँहरूले यो अकाउन्ट फाइनेन्सतिर पनि यो टर्म युज भइराखेको सुनिराख्नु भएकै टर्म हो। अल्पकाल के हो, दीर्घकाल के हो, अब मध्य भन्ने चाहिँ हामीले यहाँ राख्दैनौँ होइन। सर्ट रन र लङ रन भन्छ। यो अलिकति यसलाई थोरै बुझौँ है त, अनि अलिक सजिलो हुन्छ। उत्पादन भनेको के हो यसो लेख्दै गर्नुहोस् त। उत्पादन भन्नाले के बुझ्नुहुन्छ? प्रोडक्सन भनेको चाहिँ के हो? उत्पादन। ह्यान्डराइटिङमा कम्पिटिसन गर्नु पर्ला, हुन्छ ठिक छ है। ल अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने भनेको उत्पादन, प्रोडक्सन। इङ्ग्लिसमा पनि टर्महरू बुझ्नुहोस् है। है अब यो सामान्यतया के हो भन्दा अब यो यसका लागि अलिकति गफ थोरै सुन्नु पर्यो। उत्पादनका साधन भन्छौँ हामीले। उत्पादनका साधन भनेर चारवटा साधन पढ्नुपर्छ है। यहाँ त पढ्नु पर्दैन कि तपाईँहरूले जान्नुपर्छ। एउटा चाहिँ ल्यान्ड, यसलाई भूमि भन्छौँ है। अर्को लेबर, यसलाई चाहिँ श्रम भन्छौँ। अर्को चाहिँ क्यापिटललाई चाहिँ पुँजी भन्छौँ। अनि अर्को भनेको अन्टरप्रेनरसिप वा अर्गनाइजेसन जे भन्छ, यसलाई चाहिँ सङ्गठन अथवा उद्यमी भन्न पाइयो है। हो, यो अर्थशास्त्रीहरूले उत्पादनका साधनहरू यसरी चारवटा भागमा बाँड्नुहुन्छ, यसरी बाँडिएको छ है। त्यसैले अब यो उत्पादन भने चाहिँ के हो त भन्दा कुनै पनि समयमा उत्पादनका साधनहरूको उपयुक्त संयोजन तथा प्रयोगको, कुनै पनि समय उत्पादनका साधनहरूको उपयुक्त संयोजन तथा प्रयोगको सहयोगमा बजार योग्य तथा विनिमय मूल्य भएको, विनिमय मूल्य भएका भनेको एक्सचेन्ज भ्याल्यु भएका, विनिमय मूल्य भएका वस्तु सेवा उत्पादन गर्ने, वस्तु सेवा सृजना गर्ने भनौँ न, वस्तु सेवा सृजना गर्ने, निर्माण गर्ने प्राविधिक प्रक्रिया, प्राविधिक प्रक्रिया भनेको उत्पादन है, प्राविधिक प्रक्रिया। यसो मैले पढेँ ल। कुनै पनि समयमा उत्पादनका साधनहरूको उपयुक्त संयोजन तथा प्रयोगको सहयोगमा बजार योग्य तथा विनिमय, बजार योग्य भनेको बजारमा बिक्री हुने खालका है, भनेको तपाईँ हाम्रो सन्तुष्टि, कस्ता खालका वस्तु बजारमा बिक्री हुन्छन् भन्दा उपभोक्ताका आवश्यकता सन्तुष्टि पुरा गर्ने सबै खालका वस्तु बजार योग्य हो। विनिमय भनेको बजारमा मूल्य भएका, कोही मान्छे त्यसका लागि पैसा तिर्ने रेडी हुनु पर्यो, बजारमा मूल्य भएका, त्यसलाई एक्सचेन्ज भ्याल्यु भएका भन्छ, तथा विनिमय मूल्य भएका वस्तु सेवा सृजना गर्ने, निर्माण गर्ने प्राविधिक प्रक्रिया भने उत्पादन हो है। त्यसकारण यो उपयोगिता सृजना गर्ने कार्य हो, गर्ने कार्य है। यस अन्तर्गत है साधनको सहयोगमा, साधन यिनीहरू उत्पादनका साधन, साधनको सहयोगमा कच्चा पदार्थहरूलाई है उपभोग्य वस्तु सेवा उपभोग्य उत्पादनहरूमा परिणत गर्ने कार्य पर्दछ। ल, यति कुरा बुझ्नु पर्यो, उत्पादन भने के रहेछ भनेर यति कुरा चाहिँ थाहा हुनु पर्यो है। ल ठिक छ, ठिक छ। नेपाली भाषा क्लास भयो, नेपालीमा लेखाएको थिएँ कुरालाई मैले है। त्यसैले के रहेछ भन्दा उत्पादनका साधनहरू प्रयोग गरी कच्चा पदार्थलाई उपयोगिता भएका वस्तु सेवामा परिणत गर्ने कार्य, व्यवस्थित कार्य है, प्राविधिक कार्य भने उत्पादन हो भन्नु पर्यो। त्यसैले यसले एज अ होल के देखाउँछ भन्दा यता हामीसँग इनपुट छन्, अनि यहाँ चाहिँ हाम्रो प्रोसेस हुने भयो। प्रोसेसबाट के निस्किन्छ भन्दा हाम्रो चाहिँ आउटपुट निस्किन्छ होइन। अब यहाँ इनपुट फ्याक्टर्स अफ प्रोडक्सनहरू भए, अनि यो प्रोसेसले चाहिँ आउटपुट जेनेरेट गर्छ। यो सब ओभरअल हाम्रो काम भने चाहिँ के हो, यसलाई हामीले उत्पादन भनेर भन्न पाइयो है। यसलाई हामीले उत्पादन भनेर भन्न सक्छौँ। प्रोडक्सन भनेको यो हो। अब यो चाहिँ उत्पादन उत्पादन के हो भनेर कहीँ पनि सोध्दैन, बुझ्नु चाहिँ उत्पादन अर्थतन्त्रको सञ्चालन, प्रवर्धन र सुधारको लागि सबैभन्दा महत्त्वपूर्ण आर्थिक गतिविधि अन्तर्गत पर्दछ। प्रोडक्सन के हो भन्ने कुरा simply you have to define it, यसरी बुझ्नु पर्यो है। कस्तो खालको गतिविधि हो भन्दा यो प्राविधिक गतिविधि रहेछ जसले उपयोगिता सिर्जना गर्ने काम गर्छ है। ल, अब यो उत्पादन भन्ने कुरा चाहिँ विभिन्न तत्त्वहरूमा भर पर्दो रहेछ, त्यसैले यो प्राविधिक प्रक्रिया रहेछ है। विभिन्न तत्त्वमा भर पर्ने यो प्राविधिक प्रक्रिया रहेछ। यसको सहयोगमा वस्तु सेवा बजारमा ल्याउन सकिने रहेछ हैन। यसले स्रोत साधन उपयोग गर्दो रहेछ, यसले अर्थतन्त्रको आकार बढाउने रहेछ, अर्थतन्त्रलाई चलायमान बनाउने रहेछ, अर्थतन्त्र सुधारको प्रमुख गतिविधि पनि रहेछ है, रोजगारी सृजना गर्ने आधार पनि रहेछ, अनि सरकारलाई आम्दानी जेनेरेट गर्ने माध्यम पनि रहेछ है। त्यसैले उत्पादन भनेको सबैभन्दा महत्त्वपूर्ण गतिविधि रहेछ। यसरी यसलाई जेनरली हामीले यसलाई इन्ट्रोड्युस गऱ्यौँ हो। अब यो उत्पादन कसरी हुन्छ, उत्पादकले उत्पादन निर्णय कसरी लिन्छन्, उत्पादन निर्णय कसरी लिँदा उत्पादकलाई अधिकतम फाइदा हुन्छ, उत्पादनसँग सम्बन्धित विभिन्न अरू टुलहरू के छन्, तत्त्वहरू के छन्, यिनै कुरा चाहिँ यो च्याप्टरमा हामीले पढ्ने हो है। त्यसैले प्रत्येक च्याप्टरमा तपाईँहरूले पढ्दाखेरि के चाहिँ यो भित्र पढ्ने हो, यसले के कुरा चाहिँ देखाउन खोजेको हो, हामीले यो च्याप्टरबाट के बुझ्नुपर्ने हो, अनि कस्ता खालका क्वेसन्स आउँछन् भन्ने पनि थाहा हुनु पर्यो है। अब यो प्रोडक्सन र कस्ट दुइटै छ यो च्याप्टरमा, त्यसैले पहिला हामी प्रोडक्सनको पार्टमा छौँ अनि बल्ल कस्टमा जाने हो। अब प्रोडक्सनबाट चाहिँ तपाईँलाई कहिलेकाहीँ के आइदिन सक्छ भन्दा, मानव 5 नम्बर के भन्छ, एउटा क्वेसन के आइदियो भन्दा अल्पकालीन उत्पादन फलनलाई व्याख्या गर्ने उत्पादनको नियम लेख अथवा प्रस्तुत गर्नुहोस् भनेर आयो। अथवा के आइदिन सक्छ भन्दा सामान्य कहिलेकाहीँ अल्पकालीन उत्पादनको नियम व्याख्या गर्नुहोस् है। यो चाहिँ 5 नम्बरमा यसरी आउन सक्छ। अनि त्यस पछाडि आइसोक्वान्ट रेखा भनेको के हो, यसका प्रमुख विशेषताहरू अथवा प्रोपर्टिजहरू है, विशेषताहरू उल्लेख गर्नुहोस् 5 नम्बर है। यसरी क्वेसन्सहरू यहाँबाट आउन सक्छ यो प्रोडक्सनको पार्टबाट है। अनि अर्को भनेको चाहिँ हाम्रो अल्पकालीन र दीर्घकालीन उत्पादन फलनका प्रमुख भिन्नताहरू के हुने गर्दछन्, 5 नम्बरमा यस्तो खालको सामान्य क्वेसन होइन। अनि अब सिडी प्रोडक्सन फङ्सन कब डगलस उत्पादन फलनको अवधारणा लेखी यसका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् है। यो पनि 5 नम्बर। यस्ता यस्ता खालका क्वेसनहरू प्रोडक्सनको पार्टबाट है। इङ्ग्लिसको क्लास जानु पऱ्यो, इङ्ग्लिसको लागि नेपाली भाषा क्लास हो। नोट भन्ने कुरा यो लेखेकै छु। अब यो तपाईँहरूले आफै त इङ्ग्लिसमा ट्रान्सलेट गरेर राख्नु भने पाइन्छ, नत्र नेपाली भाषामा इङ्ग्लिसको चाहिँ पाइँदैन है। त्यसको लागि इङ्ग्लिसै क्लास जोइन गर्नुपर्छ। एउटै क्लासमा दुईवटा भाषा चाहिँ सुविधा छैन ल है। त्यो चाहिँ इङ्ग्लिस नेपाली भाषा क्लास हो, या इङ्ग्लिसमा नोट पाइँदैन, नेपालीमै पाइन्छ सबै कुरा, चाहिने सबै नेपालीमा पाइन्छ ल, इङ्ग्लिसमा यहाँ पाइँदैन। इङ्ग्लिसको चाहिँ इङ्ग्लिसमै हुन्छ ल।
अनि अरू चाहिँ जस्तो अर्को क्वेसन, उत्पादनको दीर्घकाल नियम अथवा सिद्धान्त चर्चा गर्नुहोस् है। अर्को चाहिँ उत्पादकले दीर्घकालमा श्रम र पुँजी खरिद गर्दा कसरी आदर्शतम मात्रा निर्धारण गर्छ व्याख्या गर्नुहोस्। यही अल्पकालमा सोध्ला है। यदि कुनै प्रड्युसरले दीर्घकालमा चाहिँ काम गर्नु छ अनि नाफा अधिकतम हुने गरी कति लेबर हायर गर्ने, कति पुँजी हायर गर्ने भन्ने उसलाई चाहिँ पहिचान गर्नु छ भने कसरी पहिचान गर्छ भन्ने कुरा सोध्न सक्छ यसरी है। भी नम्बर भन्ने कथा छ यता। उत्पादनको दीर्घकालीन नियम वा सिद्धान्त चर्चा गर्नुहोस्। अब अर्को चाहिँ यसका प्रोपर्टिजहरू हुन्छ होइन, जस्तो त्यो फ्याक्टर इलास्टिसिटीहरू छ, तिनीहरू छ, ती प्रोपर्टिजहरू स्पेसिफिक कुनै प्रोपर्टिजलाई व्याख्या गर भनेर त्यसरी टेक्निकल त धेरै सोधेको छैन यहाँबाट। त्यस्तो टेक्निकली अरू भनेको प्लस यहाँ चाहिँ अरू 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 थपमा चाहिँ टेक्निकल क्वेसन्सहरू हुन सक्छन्। टेक्निकल क्वेसन्स भनेको यो चाहिँ जस्तो सिडी प्रोडक्सन फङ्सनका प्रोपर्टिज रिलेटेड, अनि त्यसपछि हाम्रो यो factor elasticity of factor substitution related होइन, इलास्टिसिटी अफ फ्याक्टर सब्स्टिट्युसन यो कति हुन्छ, यस्तोमा यति हुन्छ, एक हुन्छ भन्ने प्रमाणित गर, कसरी एक हुन्छ भन्ने यस्ता कुराहरू त्यो पढ्दै गएपछि आउँछ। सामान्यतया यस्ता खालका क्वेसन्सहरू तपाईँहरूलाई सोध्न सक्छ यहाँबाट है। ल अब हामी उत्पादन के हो भनेर पढिसके पछाडि अब उत्पादन फलनमा जाउँ। ल ल अब यहाँ चाहिँ उत्पादन फलन जुनसुकै पनि फलन हामीले पढ्नु पर्यो भने जुनसुकै फलन है त, यो यसो आइडिया तपाईँहरूलाई, कुनै पनि फलन हामीले पढ्नु पर्यो, फलन भने फङ्सन है, फङ्सन पढ्नु पर्यो भने एउटा चाहिँ डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट जस्तो यहाँ चाहिँ एउटा उत्पादन हुने भयो, उत्पादन भनेको डिपेन्डेन्ट भेरिएबल भयो, अनि अर्को इन्डिपेन्डेन्ट भनेको चाहिँ प्रभाव पार्ने तत्त्व हुन्छन् जहिले पनि, त्यो चिजलाई प्रभाव पार्ने तत्त्वहरू हो। यसरी कुनै डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल बिचको गणितीय सम्बन्ध भनेको फलन हो। अब यहाँ उत्पादन फलन भनेको पछाडि उत्पादन र उत्पादनलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू बिचको रेखीय सम्बन्ध, गणितीय सम्बन्ध भने चाहिँ उत्पादन फलन भयो है। किन भन्दा यहाँ चाहिँ उत्पादनलाई विभिन्न प्रभाव पार्ने तत्त्व हुन्छन्, जस्तै कस्ता कस्ता खालका तत्त्व हुन्छन् भन्दा उत्पादनलाई प्रभाव पार्ने है। अब उत्पादनलाई प्रभाव पार्नका लागि कच्चा पदार्थ होला होइन, कच्चा पदार्थ कति युज गर्यो, कस्तो छ, अनि अर्को चाहिँ श्रम, अनि अर्को हाम्रो के भन्छ पुँजी आदि साधनको मात्रा होला है। अनि त्यस पछाडि साधनको गुणस्तरीयता होला, साधनको गुणस्तरीयता, लेबर क्यापिटल कस्ता खालका छन्, यिनीहरूको क्वालिटी र क्वान्टिटी दुइटै है। अनि अर्को प्रविधि पनि होला है त, प्रविधि टेक्नोलोजी पनि होला। अर्को चाहिँ हाम्रो प्राविधि अथवा प्रविधि अथवा प्राविधिक विकास, प्राविधिक विकास होला। अर्को चाहिँ सरकारी नीतिहरू होलान् होइन। अनि अर्को लगानी वातावरण होला। अनि त्यस पछाडि उत्पादकको जोखिम क्षमता कति छ त्यसले पनि असर गर्ला होइन। यस्ता थुप्रो तत्त्व हुन्छन्। अब हामीले डायग्राम ड्र गर्नुपर्छ नि त, यसरी एक्स why axis भनेपछि कुनै दुईवटा भेरिएबल बाहेक अरू लिनै सक्दैनौँ। त्यसैले हामीले सजिलोको लागि अब हो, यहाँनिर चाहिँ के भन्नु पर्यो भन्दा कुनै पनि समयमा उत्पादनको मात्रा र सोलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू जस्तै यिनीहरू बीचको प्राविधिक सम्बन्धलाई उत्पादन फलन भनिन्छ भनेर लेख्नु पर्यो। उत्पादन फलन के हो भन्ने कुरा यसरी परिभाषा लेख्नुपर्छ। अनि उत्पादन फलन चाहिँ कति प्रकारको हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने चाहिँ बेसिक टर्मिनोलोजी यिनीहरू भनेको एकदमै कम चान्स है यस्तो सोध्ने। यो अहिले जुन उत्पादन फलन के हो, यस्तो यस्तो यो जुन पढिरहेको छ यो चाहिँ सोध्ने चान्स अत्यन्तै न्यून है, सोधिहाल्छ भन्ने स्योर छैन। त्यसैले अब उत्पादन फलन, प्रोडक्सन फङ्सन। ल, अब यो चाहिँ कुनै पनि समयमा उत्पादन मात्रा र यसका विभिन्न निर्धारकहरू बीचको प्राविधिक सम्बन्धलाई, प्राविधिक कार्यगत गणितीय सम्बन्धलाई उत्पादन फलन भनिन्छ। यसले कसरी यसका निर्धारकहरूमा भर पर्दछ भन्ने विषयलाई व्याख्या गर्दछ है। यो चाहिँ यसरी जहिले पनि प्रोडक्सन फङ्सन भन्ने बित्तिकै जेनरल कन्सेप्ट लेख्ने, अरू त्यो तपाईँ स्पेसिफिक त्यसरी जान पाइएन है। असिस्टेन्ट लेभलमा सोध्दैन, असिस्टेन्टमा सिलेबसमै छैन यो है, उता एडिबिएलतिर छ बरु है। अनि यो उत्पादन फलनको सहयोगमा उत्पादकलाई अधिकतम नाफा आर्जन गर्न सहयोग हुन्छ, त्यसरी लेखे हुन्छ है, त्यसरी लेख्दा चाहिँ हुन्छ। ल, अब यसले उत्पादनको मात्रा कसरी यसका निर्धारकहरूमा भर पर्दछ भन्ने विषयलाई व्याख्या गर्दछ, प्रस्तुत गर्दछ भन्न पाइयो है त। सामान्यतया उत्पादन फलनलाई निम्नानुसार व्यक्त गर्न सकिन्छ, निम्नानुसार व्यक्त गर्न सकिन्छ। अब तपाईँले चाहिँ यहाँ अब इक्जाममा लेख्नै पर्ने यदि आयो भने चाहिँ function of labour and capital त लेख्नै पर्यो। अब त्यो बाहेक जेनरली यहाँ अघि लेखेका यी सबै तत्त्वहरू म समावेश गर्छु भन्नुहुन्छ भने के कस्ट टु फङ्सन अफ है र मेटेरियल होला, लेबर होला, यसो गरौँ न है। यो चाहिँ फ्याक्टर लेखौँ, टेक्नोलोजी लेखौँ, यसो गरिदिउँ है। के cost to function of RFT लेखौँ। अब यहाँ के कस्ट टु उत्पादनको मात्रा, आर भनेको कच्चा पदार्थको मात्रा, र मेटेरियल है, एफ भनेको उत्पादनका साधनको मात्रा र गुणस्तरीयता, अनि टी भनेको प्रविधि है, अनि अन्य भनेर यहाँ चाहिँ यहाँ जेड लेखेर जेड भनेको अन्य तत्त्वहरू भने पनि हुन्छ, यसरी लेख्दै पनि हुन्छ, नत्र डट डट गरे हुन्छ। तर अब हामीले त विश्लेषण गर्दाखेरि हामीलाई त टु डाइमेन्सनल डायग्राममा हामीले हेर्छौँ जहिले पनि है। डायग्राममा त दुईवटा अक्षहरू हुन्छ, एक्स why एक्सिसमा जानुपर्छ। त्यसैले हाम्रो सहजताको लागि, विश्लेषणात्मक सहजताको लागि र यो हामीले चाहिँ यसलाई चाहिँ थप फर्दर एक्सप्लेन गर्नको लागि सजिलो हुने तरिकाले इकोनोमिस्टहरूले के लिन्छन् त भन्दा यी सबै कुराले प्रभाव पार्ने भए पनि है, सामान्य उत्पादन फलनको रूपमा यसलाई श्रम र पुँजीको फलनको हिसाबमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। अब यो चाहिँ बिर्सेर सिधै यही लेखे पनि हुन्छ है। अब तपाईँहरूलाई मैले यो चाहिँ अब यो लेख्नै पर्छ अनिवार्य छैन, यो चाहिँ लेख्नै पर्छ। अब यहाँ लेख्नेवाला गर्न सकिन्छ है, सिधै के cost to function of LK, यो चाहिँ बिर्सिन पाउनु भएन है। अब यहाँ एल भनेको श्रमको मात्रा, के भनेको चाहिँ पुँजीको मात्रा हो। अब किन भन्दा हामीले त दुईवटा डाइमेन्सनल डायग्राममा देखाउने हो, त्यो डायग्राममा देखाउनको लागि त दुईवटा मात्रै चाहियो यहाँ है। त्यसैले यहाँ सबै लेखेर काम छैन। इन जेनरल फर्म चाहिँ यो भयो, तर यो चाहिँ यसलाई चाहिँ जेनरल प्रोडक्सन फङ्सन भन्न पायो, यसलाई चाहिँ सिम्पल प्रोडक्सन फङ्सन भन्न पायो है। यसलाई लङ रन प्रोडक्सन फङ्सन भन्यो। यो यहीबाट सर्ट रन लङ रन छुट्याउँछौँ कि अहिले। सो प्रोडक्सन फङ्सन यो बिर्सिन्छु भने पनि फाइन, यो लेख्नै पर्छ अनिवार्य छैन, यो चाहिँ तपाईँहरूले जान्नै पर्यो। यो बिर्सिन पाउनु भएन, यो बिर्सिन्छु भन्दा पनि फाइन, यो लेख्नै पर्छ भन्ने छैन। तपाईँलाई जेनरली बुझाउँदाखेरि यसरी यसरी यसलाई व्यक्त गर्न सकिन्छ भन्न पायो। सो यो चाहिँ हाम्रो प्रोडक्सन फङ्सन भयो, उत्पादन फलन भयो है। अब यो उत्पादन फलनलाई हामीले डिभाइड गर्ने हो, यसलाई हामी डिभाइड गर्ने हो। यसलाई डिभाइड गर्ने भनेको यसलाई बाँड्ने हो, यसका प्रकार हेर्ने हो है। अब यो उत्पादन फलनका प्रकारहरू, उत्पादन फलनका प्रकार है, टाइप्स हेर्ने हो। अब हामीले डिफ्रेन्ट टाइपहरू छन्। अब यहाँ चाहिँ सिलेबसको वरपर बसेर हेर्दाखेरि हामीले चाहिँ दुईवटा, अब यो अहिले नलेख्नुहोस् ल, अब यो गफ हो, थोरै गफ, यसलाई भनिहालिन्छौँ। सर्ट रन प्रोडक्सन फङ्सन, अल्पकालीन उत्पादन फलन एउटा है। अनि दोस्रो भनेको long run production function, त्यो भनेको दीर्घकालीन उत्पादन फलन। हामीले पढ्नुपर्ने यो हो है। अब तपाईँलाई मैले एउटा क्वेसन सोधेँ, के क्वेसन सोधेँ भन्दा तपाईँहरूलाई क्वेसन है, short term versus short run एउटै हो कि फरक हो? Long term versus long run. अब हामीले यहाँ चाहिँ अल्प, यो यसको मिनिङ नेपाली अल्पकाल, यसको पनि अल्पकालै हुन्छ, तर हामीले यहाँ अल्पकाल भनेको सर्ट टर्म भनेको होइन। We always use short run, short term production function लेखिँदैन, long term production function लेखिँदैन है, त्यो झुक्किएर पनि लेख्न पाइएन। सर्ट रन प्रोडक्सन फङ्सन लेख्ने हो, we don't use term, यो हामीले युज गर्दैनौँ। यो हामीले युज गर्ने भनेको यो हो, यो हो हाम्रो अल्पकालीन, अनि यो भनेको हाम्रो दीर्घकालीन। ल त्यो अब तपाईँलाई सोधेँ, अब एन्सर भन्नु होला, म आफै भनिदिइहाल्छु। यहाँ टर्म भनेको समय हो, यो समय हो, यो पनि समय हो है। यो एक वर्ष भन्ने हुन्छ, सर्ट टर्म भनेको एक वर्ष। अब यो भनेको दुई वा दुईभन्दा बढी भन्न पाइयो, तर रन भनेको हाम्रो यो टाइम होइन। हामीले यहाँ सर्ट रन भन्यो नि, यो चाहिँ अवस्था हो, यो अवस्था हो, यो लङ रन पनि अवस्था हो। यसलाई समयसँग कुनै पनि सरोकार छैन है। हाम्रो सर्ट रन जुन रन भन्ने टर्म युज गर्यो, यो run has nothing to do with time dimension, it is condition, it is condition. कस्तो खालको कन्डिसन हो भन्ने बुझ्नु पर्यो। त्यसैले सर्ट टर्म भन्ने चाहिँ अकाउन्ट र फाइनेन्स इकोनोमिक्समा पनि टर्म युज हुन्छ, फेरि नहुने होइन है। जस्तो वैदेशिक व्यापार, यो के भन्छ, व्यापार घाटा घटाउनका लागि अल्पकालमा, मध्यकाल र दीर्घकालमा के के उपाय अपनाउनु पर्ला भने short term solution, medium term solution, long term solution लेख्ने। त्यो बेला short run, medium run र लङ रन लेख्ने होइन। तर यहाँ चाहिँ हामीले यो थ्योरिटिकल पढ्दाखेरि जहाँनिर समयलाई इन्डिकेट गरेको छैन, टाइमलाई इन्डिकेट गरेको छैन भने यो थ्योरिटिकली यसलाई अप्रोच बुझ्दाखेरि it is condition not time है।
त्यसैले सर्ट रन र लङ रन भन्ने कुरा अवस्था हो, यसलाई टाइमसँग कुनै पनि सरोकार छैन। त्यसो भए अवस्था कस्तो खालको हो त भनेर बुझ्नु पर्यो होइन। ल अब यसलाई मैले बुझाएँ अवस्था कस्तो खालको भनेर है। अब मानौ मैले चाहिँ अब मैले के भने जसले भन्नुहुन्छ एउटा चाहिँ के सुरुवात गर्यो भन्दा रेस्टुरेन्ट, एउटा रेस्टुरेन्ट स्टार्ट गर्यो है। अब रेस्टुरेन्टमा चाहिँ के हुन्छन् भन्दा लेबर हुन्छन् है, अनि अर्को मसिन हुन्छन्, फर्निचरहरू हुन्छन् है, अनि अर्को स्पेस पनि हुन्छ भनौँ न। यस्ता यस्ता खालका तत्त्वहरू हुन्छन् है। अब तपाईँले भर्खरै सुरु गर्नुभएको हो है। अब के कुरा चाहिँ इमिडिएटली चेन्ज गर्न सक्नुहुन्छ, के कुरा चाहिँ चेन्ज गर्न सकिँदैन, यी यस्ता यस्ता तत्त्वहरूमा तपाईँले तत्कालै है चाहेको बेलामा के के कुरा चेन्ज गर्न सक्नुहुन्छ, के के कुरा चेन्ज गर्न सक्नुहुन्न तत्कालै। त्यो तत्काल भनेर टाइम होइन है, टाइमको कुरा होइन। यस्तो अवस्था जहाँनिर चाहिँ यो रेस्टुरेन्ट चलाउने मान्छेले केही साधनहरूलाई, केही कुरालाई चाहिँ चाहेको बेला घटाउन बढाउन पनि सक्छ, घटाउन सक्छ, बढाउन सक्छ, तर यो मेसिन, फर्निचर यिनीहरू चाहिँ केही टाइमको लागि स्थिर राख्नुपर्छ, यिनीहरूलाई चेन्ज गर्न सक्दैन, यिनीहरू जे छ त्यसमै काम चल्नुपर्छ, यिनीहरू भनेको स्थिर राख्नुपर्छ यसले केही समय है। हो यो यस्तो अवस्था जहाँनिर चाहिँ प्रड्युसरले यस्तो अवस्था जुन अवस्थामा चाहिँ उत्पादनका परिवर्तनशील साधन पनि हुँदो रहेछन् भनेको चेन्ज गर्न सकिने, चेन्ज भइराख्ने र चेन्ज नहुने दुईटै टाइपका साधनहरू छन् भने त्यस्तो अवस्था भनेको अल्पकाल, सर्ट रन भयो। त्यसैले यो सर्ट रन भनेको उत्पादनका परिवर्तनशील, चेन्ज गर्न मिल्ने, चाहेको बेलामा चेन्ज गर्न मिल्ने र चाहेको बेलामा चेन्ज गर्न नमिल्ने, केही टाइमका लागि स्थिर राख्नुपर्ने। त्यसैले त्यस्तो अवस्था जहाँनिर उत्पादनका परिवर्तनशील र स्थिर साधनहरू रहेको छ त्यस्तो अवस्थालाई अल्पकाल भन्छौँ भने अब केही समय पछाडि, I don't know यो 1 महिना हो कि 2 महिना हो कि 1 वर्ष हो कि 2 वर्ष हो कि 3 वर्ष 4 वर्ष, टाइम यसको टाइमसँग कुनै सरोकार छैन। केही समय पछाडि के आउँछ, यो रेस्टुरेन्ट राम्रो छ, चल्दै गयो, यो चाहिँ इफिसियन्ट हुँदै गयो भने केही समयपछि के हुन्छ, यसले चाहिँ लेबर घटबड गरे जस्तै मेसिन पनि जति चाहे जुन बेला चाहे चेन्ज गर्न सक्छ, फर्निचर चेन्ज गर्न सक्छ, नयाँ नयाँ ठाउँमा ब्रान्च खोल्न सक्छ। Everything will become changeable, there is nothing like fixed. अब स्थिर केही पनि छैन, सबै परिवर्तनशील छन्। उत्पादनका साधनहरू सबै के छन्, परिवर्तनशील छन् भने दीर्घकाल त्यस्तो अवस्था भनेको लङ रन भयो। उत्पादनका साधन दुइटै छन्, एउटा स्थिर पनि छ प्लस परिवर्तनशील पनि छ। केही कुरा स्थिर छन्, केही कुरा परिवर्तनशील, दुइटै छन्, त्यसलाई सर्ट रन। स्थिर केही पनि छैन, सबै परिवर्तनशील छन्। मेसिन यहाँ हिजो एउटा मेसिन थियो, आज अर्को आयो, अर्को मेसिन चाहेको बेला मेसिन ल्याउन सक्छ भने त्यो चाहिँ दीर्घकाल हो। त्यसैले अब यो दीर्घकालमा उत्पादन फलनले कसरी काम गर्छ यसलाई व्याख्या गर्ने छुट्टै नियम छ। अल्पकालमा उत्पादन फलनले कसरी बिहेभ गर्छ, कसरी काम गर्छ, यसलाई व्याख्या गर्ने छुट्टै नियम छ। यसलाई नै हामीले अब अगाडि बढाउने हो। ल मैले चाहिँ आज यति मात्रै कुरा भने यसलाई भोलि अगाडि बढाउँछु है। हो गुड। यो चाहिँ उत्पादनका साधनहरू चेन्ज गर्न मिल्ने छन् कि छैनन्, सबै चेन्ज गर्न मिल्ने रहेछन् दीर्घकाल, सबै चेन्ज गर्न मिल्दैन, केही मात्रै चेन्ज गर्नुपर्छ, केही स्थिर राख्नुपर्छ अल्पकालीन, सर्ट रन र लङ रन यसरी बुझ्ने है। सो यसका लागि टाइमको कुरै होइन। तपाईँ उत्पादकको रूपमा इफिसियन्ट तरिकाले, दक्ष तरिकाले काम गर्दै हुनुहुन्छ भने तपाईँ 3 महिनामै लङ रनमा पुग्न सक्नुहुन्छ। तर मन लाएर काम गर्नु भएन, तपाईँले चाहिँ दक्ष तरिकाले काम गर्नु भएन भने 5 वर्षसम्म पनि अल्पकालमै बसिराख्ने कन्डिसन पनि हुनसक्छ है। कुनै बिजनेस अल्पकालमै फेलियर भएर जान सक्छ, कुनै बिजनेस लङ रनसम्म सस्टेन हुन सक्छ। So it depends on how you are operating, how efficient you are है। बुझ्नुभयो नि सबैले कुरा? ल मैले यति भने, अब नयाँ साथीहरूलाई पनि यो खासै गाह्रो हुन्न, यसरी हामी अगाडि लाने हो है। धन्यवाद रुपेशजी, धन्यवाद। ल thank you everyone, bye. ल मैले यति गरेँ, अरू अब भोलि है। हस् धन्यवाद। अरू रेकर्डिङ हेर्नलाई यदि बुझ्नु भएन भने भोलि क्लासमा आउनु अगाडि अनि सजिलो हुन्छ है त। ओके ल thank you.